बोले श्री कृष्ण कन्हैया लाल की। आउनुहोस्, अब केही समय हामी ब्रह्मवाणी श्रवण गरौँ। प्यारे भक्तजन, जिन सुख में जिन सुख पियो जी ना मिले सो सुख देऊ जलाए, जिन सुख पियो जी ना मिले सो सुख देऊ रे जलाए, जिन दुख मेरा पियो मिले मैं दुख ल्यौँ बुलाए। यहाँ भन्नुहुन्छ हैन, यो हाम्रो पुकार हो है, यो हाम्रो पुकार हो। हामीले के भन्नुपर्छ अरे भने जिन सुख पियो जी ना मिले सो सुख देउरे जलाए। याद गर्नुहोला, यहाँ के भनेको छ भने धेरै सुख काटेर हरपल सुखमा बस्दाखेरि यदि परमात्मा प्राप्त हुनुहुन्न भने त्यो सुखलाई के गर्ने, जलाइदिने रे है, त्यो सुखको काम छैन रे। जिन दुःख मेरे पियो मिले मैं सो दुःख ल्याउँ बुलाए। जुन दुःखबाट यदि मेरो परमात्मा मिल्नुहुन्छ भने त्यो दुःखलाई म बार बार बोलाउँछु। कुन्ती माताले हैन, कुन्ती फुपूले के गर्नुभएको थियो, श्रीकृष्णसँग दुःख माग्नु भएको थियो। हे कृष्ण, जब जब मलाई सुख भयो हजुर मेरो साथमा हुनुभयो, हर पल दुःखमा हजुर साथमा हुनुभयो। जतिखेर हैन भीमलाई सानै बेलामा लगेर विष खुवाइयो, पानीमा लगेर फ्याँकियो, लाक्षागृहमा लगेर जलाइयो, कति 12-13 वर्ष त वनवास पठाइयो, यतिखेर हजुर साथमा हुनुहुन्थ्यो। तर आज मेरो छोराहरू राजा भए, मेरो छोराहरू राजा भएपछि हजुर छोडेर जाँदै हुनुहुन्छ। त्यस कारणले हे परमात्मा मलाई बार बार दुःख आइलागोस्। त्यस कारणले प्यारे भक्तजन, हामीलाई धेरै सुख सुविधा छ, धेरै सुख सुविधा छ, तर त्यहाँ यदि परमात्माको भजन भक्ति छैन भने त्यो सुख के काम, बरु दुःख किन नहोस्, परमात्माको भजन भक्ति हामीलाई हुनुपर्छ रे है। र अर्को कुरा यहाँ भनिएको छ श्रीमद् भागवतमा पनि, भाग्योदयेन बहुजन्म समर्जितेन, हैन, भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गम च लभते पुरुषो यदा वहि। भाग्य पूर्व जन्मको धेरै धेरै जन्मको पुण्य जब स्वीकृत हुन्छ, जन्म जन्मको पुण्य भएपछि मात्रै हामी परमात्माको कथा सुन्न पाउँछौँ। यदि हामीले पूर्व जन्ममा केही पुण्य गरेको रहेछ भने मात्रै है, मन्दिर आउनु मन लाग्दैन नि, फेरि याद गर्नुहोला, हजुरहरूले धेरै पुण्य गर्नुभएको रहेछ, मैले पनि गरेको रहेछु, हजुरहरूले पनि गर्नुभएको रहेछ, तब त हामीलाई मन्दिर आउन मन लाग्यो होइन। तब त यहाँ बसेर त्यो हुन त अहिले पालि चिसो छैन है, अहिले पालि तातो तातो चकटीहरू यहाँ खोल हालेर चटक्क छ। कति ठाउँमा चिसोमा बसेर पनि कथा सुनिन्छ होइन। कथा सुन्नलाई धेरै नै पूर्वजन्मको पुण्य भएपछि मात्रै पाइन्छ। निद्रा लाग्ला, घुँडा दुख्ला, कतिलाई घुँडा दुख्ने रोग होला, र पनि बसिरहनु भएको छ कथा सुनेर, किनकि पूर्वजन्मको पुण्यले गर्दा। यदि पूर्वजन्ममा पुण्य गरेको छैन भने नि त्यहाँ गाउँमा जति नै ठुलो भागवत लगाउन्, जति नै ठुलो सेवा पारायण लगाउन्, जान मन लाग्दैन। मोबाइल हेरेर, टिकटक चलाएर, घरमै फेसबुक चलाएर, घरमै टिभी हेरेर ऊ बस्छ, जाने मान्छेलाई पनि कुरा काट्छ, ओ फलानीको त कामै छैन मन्दिर गई, उसको पो के काहीँ काम छैन त होइन, आफ्नो त छोराछोरी हेर्नुपर्छ, खेतबारी सबै गर्नुपर्छ, कहाँ जान भ्याउनु। मन छ भने जसरी पनि समय निक्लिँदो रहेछ है, मन छ भने समय निक्लिँदो रहेछ, मन छैन भने समय निक्लिँदैन। त्यस कारणले प्यारे भक्तजन, पूर्व जन्मको यदि पुण्यले गर्दा मात्रै पाइन्छ भनेको छ त हजुर हामी धेरै पुण्य आत्मा रहेछौँ, हामीले यहाँ कथा सुन्ने मौका पायौँ। र यहाँ भन्नुहुन्छ, गुणपख अङ्ग इन्द्रिय सबके जुदे जुदे स्वाद। सुन है, ध्यान दिएर सुन्नु। गुणपख अङ्ग इन्द्रिय सबके जुदे जुदे स्वाद, तरफ अपने खैचही खेलत मिने विवाद। हेर्नु त, एकदम के भनेको छ भने नि, गुण पख अङ्ग इन्द्रिय सबके जुदे जुदे स्वाद हो कि होइन? हजुर हाम्रो शरीरमा अनेक गुण अङ्ग इन्द्रियहरू छन्। हजुर हाम्रो शरीरमा आँखा, नाक, मुख, कान होइन, यो सबै जति छ नि यिनीहरूको अलग अलग स्वाद हुन्छ।
खोज्छ आँखाको स्वाद। अनि त्यसै गरेर नाकको स्वाद के हो? बास्ना सुँघ्नु, मिठो मिठो बास्ना। नमिठो भए नाक थुन्छ कि थुन्दैन भन्नु त? नाक थुनेर हिँड्छौँ नि हामी, तर मिठो बास्ना आयो भने चाहिँ सुँघेर हिँड्छौँ। यो नाकको स्वाद हो। अनि त्यसै गरेर कानको स्वाद के हो? कानको स्वाद हो सुन्ने, शब्द सुन्ने, त्यो पनि मिठो शब्द भए, नराम्रो शब्द बोलोस् त, झर्को लागोस् त, कान थुन्छ कि थुन्दैन? कान थुन्छ नि मान्छेले, होइन? भनेपछि उसको पनि आफ्नो स्वाद छ। अनि त्यसै गरेर मुखको स्वाद के हो? जिब्रोको स्वाद के हो? मिठो मिठो खानु, होइन? यो मुख, यो जिब्रोलाई पनि स्वादिलो चाहिन्छ, नमिठो होस् त दुई तिन गाँसदेखि रुचे पो खाँदै खाँदैन, यसलाई पनि मिठै चाहिन्छ। अनि छालाको स्वाद के हो? होइन? छालाको स्पर्श। र त्यसै गरेर पाउ, गोडाको के हो? गोडा हो हिँड्नु। काहीँ केही भयो भने जाउँ जाउँ लाग्छ, जाउँ जाउँ लाग्छ, गोडा हिँड्न खोज्छ, एकै ठाउँमा बस्न खोज्छ र हिँडिरहन खोज्छ। त्यसै गरेर यो गुण अङ्ग इन्द्रियहरूको बेग्लै बेग्लै स्वाद छ रे है, सुन्नु होला ध्यान दिएर। तर यो इन्द्रियहरूका वशमा परियो भने हामी परमात्मालाई प्राप्त गर्न सक्दैनौँ। शब्द, होइन? शब्द भनेको जुन छ नि, शब्द भनेको कान, यो कानले, कानको कारणले को फस्छ? शब्दको कारणले को फस्छ? मृग। मृग र सर्पहरू फस्दछन्। बेन बजायो भने त्यो शब्दमा सर्प फस्छ, मृगहरू फस्दछन् र स्पर्शमा हात्ती फस्छ भनेको छ। हेर्नुहोस् है, एउटा हात्तीनी बनाएर राखियो भने नक्कली हात्तीनी, हात्ती पक्रिनको लागि के गर्छन् रे भने नि, एउटा नक्कली हात्तीनी बनाउँछन् रे। अनि त्यो प्लास्टिकको त्यो हल्का हात्तीनी खाल्डोमाथि टक्क राख्छन् रे। जब हात्ती आउँछ त्यहाँ हात्ती नै देख्छ, ओहो हात्ती नै रहेछन् भनेर छुन जाँदा ऊ खाल्डोमा खस्छ रे। त्यस कारणले स्पर्श गर्न चाहँदा ऊ फस्यो, स्पर्शमा सबै फसेका छन्, होइन? र त्यसै गरेर रूपको मतलब के हो? रूपमा पनि सबै मान्छे पनि फसेका छन्। पुतली जब बत्ती बलेको देख्छ नि, त्यो पुतली बत्ती भट्टामा जान्छ, बत्ती भट्टामा जाँदाखेरि त्यहीँ जलेर भस्म हुन्छ। रसमा को फस्छ? रसमा स्वादिलो रस खानको लागि भमरा फस्छ, होइन? फुलको रस खान लाग्छ, अनि त्यहाँबाट कमलको फुलमा एउटा भमरा फसेको कुरा कथा सबैले सुन्नुभएको छ। जब फुल खान भमरा जान्छ अनि मिठो लाग्छ, स्वाद लाग्छ, भोलि बिहान उडौला, अब कमलको फुल बन्द भइहाल्यो भन्छ। भोलि बिहान त के हुन पाए पो, हात्ती आएर सरक्क त्यो फुललाई खाइदिन्छ। बोले श्री कृष्ण कन्हैया लाल की। अनि गन्धमा को फस्छ? गन्धमा माछा। बोले श्री कृष्ण कन्हैया लाल की। गन्धमा को फस्छ रे? माछा। माछा मार्न जानेहरूले गडेउलालाई नि मारेर एउटा छेस्कोमा बल्छीमा उनेर पानीमा डुबाइदिन्छन्। अनि पानीमा डुबाइसकेपछि त्यो माछो खान आउँछ। खान आउँदाखेरि माछो आयो माथि, माछो फस्यो। ताक्छन् मलाई, होइन, मार्छन् मलाई, ताक्छन् तँलाई, ज्यान गयो मेरो, भुटुन खान्छन् तेरो। कसले भने थाहा छ? मार्छन् मलाई, ताक्छन् तँलाई, ज्यान गयो मेरो, भुटुन खान्छन् भरे तेरो। कसले भने भन्न सक्नुहुन्छ? गडेउलाले, होइन? गडेउलाले के भयो? गडेउलाको मारे कसलाई भन्नु त? गडेउलालाई। अनि गडेउलालाई मारिसकेपछि ज्यान गयो कसको? माछाको ज्यान पनि गयो। किन भरे खाने त माछालाई हो नि, गडेउला त कसैले खाँदैन नि। त्यस कारणले गन्धमा यसरी माछो फस्छ। भनेपछि हामी कहीँ कतै फस्नु भएन, परमात्माको भजन भक्तिमा हरपल लागिरहनु पर्यो। एक समय एउटा रुखमा नि लटरम्म आँप फलिरहेको रहेछ अरे, पाकेको आँप। अनि त्यो आँप देखेपछि एकजना व्यक्ति गएको, त्यो आँप देखेर खाउँ खाउँ लागेछ अरे। आँखाले देख्यो, देख्यो केले? आँखाले आँप देख्यो, आँखा लोभियो, आहा कति राम्रो आँप रहेछ भनेर जब त्यो हेऱ्यो, अब यहाँ कोही पनि रहेनछ, कसले देख्छ र, एउटा दुईटा आँप चोरेर खाँदा के होला र भनेर टिप्न को गयो? टिप्न को गयो भनेर कसले टिप्छ? हात गयो, टिप्यो हातले। टिपेर ल्याइसकेपछि अब त्यो खाने कसले? खाने कसले? मुखले। देख्यो आँखाले, टिप्यो हातले, खायो मुखले। अनि मुखले त खायो, मुखमा रह्यो र? रहेन नि। कहाँ गयो? कहाँ गयो?
पेटमा गयो। पेटमा त गएर बस्छ र सधैँ, त्यो फेरि कहाँ जान्छ? बाहिरै जान्छ। कुटाइ खायो कसले? डढानाले। आयो त्यहाँ मालिक, मेरो बगैँचाको आँप चोरेर खाने त भनेर आएर पिठ्युमा ड्याङ्का ड्याङ कुट्यो। अब रोयो को? आँखा। पहिला देखा कसले? आँखैले हो। त्यस कारणले यो देख्ने पनि आँखा, रुनी पनि यही आँखा। आउनुहोस्, एउटा हामी मिठो भजन सुनौँ। एकछिन हजुरहरू पनि आनन्दित हुनुहोस् अनि फेरि कथामा प्रवेश गरौँला।